साथीहरू नमस्कार, welcome to my मामु च्यानल। ल अब तपाईँ भन्नु।
हेलो साथीहरू नमस्ते, welcome back to my YouTube channel Sabina Vishwakarma. New day new भ्लगको साथमा तपाईँहरूको प्यारी साथी सबिना अनि सबिनाको छोरो फेरि पनि नयाँ भिडियो लिएर आइसकेका छौँ।
सबिनाको छोरा होइन, संस्कार।
संस्कार। हामी फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छौँ। आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म भ्लग स्टार्ट गर्न गइरहेको थिएँ। दालमा सिटी लगाएर छोरो चाहिँ पड्क्यो भन्दै चिच्याएर आइरहेछ। आजको भिडियो चाहिँ हामीले बाहिरबाट स्टार्ट गरेको छौँ। एकदमै राम्रो, बिहानदेखि नै घाम लागेको छ। अनि सानो छोरो हाम्रो काखमा हुनुहुन्छ। हेलो भनिदेऊ।
एउटा घटना घटिरहेछ।
हेलो गाइस, के घटना घट्यो?
त्यो कुकरको छ नि, त्यो त पुरै खुल्ला छ।
खुला पाइप खुस्क्यो होला त्यसो भए, होइन?
यस्तो पाइप पनि खुस्केको, त्यो लाउने पनि खुस्क्यो, निकै खुस्क्यो।
लाउने पनि खुस्क्यो।
बेसमरी धुवा निक्लेको थाहा भएन।
यहाँ हेर न भाइले कुरा सुनेको गर्दै दादालाई हेरेको हो, आफ्नो दादालाई टुङ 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 टुङ। ओह दादा सिक्स प्याक। ओहो झिङ्गाले खायो। महिला देखाएको नुहाउन मान्दैन।
ए मेरो बडी यत्रो ठुलो। ए पहिला जिम गर्छु।
8 बजे उठेर जिम गर्छु, एक कप चिया बिस्कुट ले होइन। ओ ओ ओहो
तिग्रामा पनि मासु लगाएको छ, देख।
देखाउँ देखाउँ, तिग्रामा नि बडी निक्लेछ।
ए कट्टु त खोइ।
भाइ पनि हाँस्यो दादाको कुरा सुनेर। दुखेन?
देखाएन त।
ओहो भाइले अब भाइलाई त कहाँ त्यस्तो गर्नु, बिचरा मेरो सोझो भाइ, नगर नगर हुँदैन।
डिग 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 डिग। मेरो भाइ, I love you my Anmol.
मेरो सानो उम्मा उम्मा
जे
लभ you.
दे त दे छिटो दे।
किन हल्ला गरेको? ल्याउ भाइ बोक, म भित्र गएर खाना बनाउँछु। अनि फेरि तिमीलाई बोर्डिङ जान पनि ढिलो हुन्छ है।
होइन क्या, छुट्टी छ क्या आज।
दादासँग बस छुट्टी।
कोही गएको छैन, सुनसान छ।
त्यही त जाने टाइम भएपछि हिँड्न थाल्छ नि, अनि तिमी चाहिँ खाना खानु कि लुगा लाउनु कि ठिक पार्नु कि है सानो। भाइले पनि भन्दैछ
म त ठिक नै पर्दिनँ।
दादा हजुर पार्न बसिस भनिदेऊ भनिदेऊ न भनिदेऊ न भनिदेऊ।
यता फोन चाहिँ यतै छल्दैन है, म गाईसँग एउटा कुरा गर्न छ।
गाईसँग
गाइज
गाइस भनेको के हो भन त?
साथीहरू खाइदिनु, म भाइको कुरा भन्छु। नमस्कार सबैजनालाई,
नालालाई
सबैजनालाई welcome to my मामु च्यानल। अनि मेरो भाइलाई आज मेरो कपडा लगाइदिने। आउनु आइस भाइ, यो कपडा लगाउने ठिक छ? भाइले पनि ठिक छ भन्दै।
खाऊ खाऊ खाऊ।
अनि साथीहरू अहिले घाम पनि लागिरहेछ, हेर्न सक्नुहुन्छ।
मेरो स्कुल जाने टाइम भइसकेको छ।
छैन मेरो स्कुल जाने टाइम, अब हाम्रो पर्सि इक्जाम हो।
भोलि बिदा होइन?
होइन, आज चाहिँ बिदा होला। पढ्नलाई बिदा दिनुभएछ क्यारे। हेर्न सक्नुहुन्छ साथीहरू। मेरो स्कुलको नाम के हो भन्दा साइनिङ मुनि एकाडेमी हो। कमलामाई माडी
नगरपालिका
नगरपालिका 1 ए 5 माडी 5
एक माडी बजार सिन्धुली।
माडी बजार सिन्धुली। अनि त्यता चाहिँ पारी काम भइरहेछ। अनि हाम्रो घर बनिसकेको छ। अब
केले टोक्दैछ भाइलाई?
अब एकछिनमा हामी घर हेर्न जानेछौँ। यस भन्नु न तपाईँ।
यस।
अनि अब हामी एकछिन आउनु साथीहरू, अब जाने। भाइलाई यति दुध खानिदिइसक्ने अनि जाने। हेर्न सक्नुहुन्छ गाइस, हामी अब एकछिनपछि उता पारी जानेछौँ।
संस्कार।
हाम्रो घरमा कलर सलर लगाइसक्नु भएको छ। अनि मेरो मामु हजुर देखाउनु हुँदैन, दुध खुवाइदिइरहनु भएको छ भाइलाई। म पनि हात खुट्टा धुन्छु अनि पारी जानेछौँ।
पारी जानेछौँ होइन, हामी स्कुल जानेछौँ।
किन आज छुट्टी होला? अनि उता बेठिकहरू उता जुम गरेर देखाउँछु। अनि म आफ्नो भाइ हेरिरहेको छु। अनि मेरो भाइ अब 3 वर्षको, ए 3 महिनाको भयो। अनि मेरो भाइको मोजा डुकुस तपाईँहरूले लाइक गर्नु भएन भने होइन, लोरे भाइले पनि लाइक गरिदिनु होला। अनि यति भन्दै मामा हजुर आइसौ, एउटा कुरा भन्न छ। अनि हामी एउटा कुरा भन्दैछौँ आफ्नो मामु हजुरलाई। मेरो भाइले पनि देखा, मलाई देखा भन्नुभएको छ। मेरो ब्लग हो यो, तपाईँको छोरी हो यो भनेर हेर्न सक्नुहुन्छ। मेरो क्युट भाइ, मेरो दाइ हो, तर जिस्काइदिएको मेरो भाइको के। मेरो भाइले अब फोन समातेको छ, हेर्न सक्नुहुन्छ है। मेरो भाइले फोन समातेको छ, मैले केही गरिदिएको छैन। ओहो ए के गरिदिएको, मोबाइललाई खाना लगाएको, त्यो त खानेकुरा होइन त। अनि म आफ्नो एउटा कुरा भनिदिएको छु, हाम्रो दुईवटा कारखाना हुन गइरहेछ। ऊ त एउटा पारीको छेउमा एउटा कारखाना बनेको छ। अनि हाम्रो दुईवटा घर होइन, तिनवटा घर भइसक्यो। एउटा म बसेको छु, त्यो अर्को म हुर्किएको घर, यो भाइ हुर्किएको घर हो, अनि त्यो कोही नहुर्केको घर, त्यो हाम्रो नयाँ घर हो, कोही हुर्केको छैन। यता पुरै झ्याल सिसा लागिसक्यो। मामा हजुर आइसो भनेको, भाइको अछार लिएर आइसो है। तपाईँको साथीहरूसँग गफ गर्नु छ, तपाईँको गाइजहरूसँग गफ गर्नु छ मलाई। यसो त्यसो न भाइलाई आज चिन्नु गरिन्छ। अब भाइको त यही काम हो, भाइ सुतेन भने त खाजा पनि खान पाउँदैन। आरुष ल ल मेरो भुन्डुङलाई ल आरुष मेरो भुटुङ ए मेरो कपडा ल्याएर चाहिँ हिरो बन्नेको। Hello guys, welcome to my channel भनिदिन्छ अहिले पनि। अनि तपाईँहरूले मैले गिटार बजाएको कति दिनसम्म सुन्नुभएको छैन साथीहरू। अनि म एउटा डेमो देखाउँछु। अहिले मेरो मामा खाजा खाने बेला पनि, ए खाना खाने बेला पनि भइसक्यो साथीहरू। मैले यति किन झुकेको भने मेरो पिक झरेको थियो। अब म खाजा खाँदै गिटार बजाएर एकचोटि देखाउँछु, देखाउन सक्छु।
मेरो भाइको लुगा धुनु हुन्छ,
ल साथीहरू, यस ल हेर्नु साथीहरू,
तिमीलाई चिसो पानी भयो नि हुन्छ होइन। ल
ल गाइस हेर्नु सक्नुहुन्छ। अब म खाजा खान गइरहेको छु, त्यति भन्दै बाई साथीहरू। अब म स्कुल जान लागिरहेको छु। म चाहिँ आज हाम्रो यो कपडा हो,
पुरै देखाउ न।
ए म चाहिँ ब्लु हाउस हो, म चाहिँ ब्लु हाउस हो, ब्लु हाउस फर्स्ट हो हाम्रो स्कुलमा।
आउनु।
अनि आउनुहोस्, अब म स्कुल जान लागिरहेको छु। Bye bye. मेरो भाइ त सुतिरहेको छ। अब म जान लागिरहेको छु। खैदिनु, माथि गरिदिनु न।
चाबीहरू त उता होला नि, खै यता हेर त, कालो न कालो देखेको।
चाबी उही छ। बाई बाई मामा हजुर।
बाई।
अब चाहिँ म स्कुलबाट आइसकेको छु। अब खाजा यो हो, भिटामिन बिस्कुट हैन, अनि दुध। यसले हाम्रो स्पेसल रेसिपी बन्छ। आउनु मामाजु खाने। केरा भएको हाल्नु न,
बिस्कुटमा पनि केरा हाल्छ त, यो त ढेँडो जस्तो भएछ त, ढेँडो जस्तो भएछ त, मिठो छ।
केरा हालेर।
भिटामिन बिस्कुट।
म केरा लिएर आउँछु।
केरा चाहिँ कहाँ छ? दुध अनि भाइ ऐ ऐ भन्दैछ भाइ।
अलिकति दुध पुगेन है, एकछिन दुध हालेको भिडियो हाल्नु न।
दुध त अनि आधै सिधिने भयो त। लु भयो भयो लु। ए लै लै मेरो भुन्टे लै लै बाबुआ किन लोको मेरो सानो, तिमी पनि खान्छौ दुध बिस्कुट?
बिस्कुट त्यत्तिकै गयो भने त
नमिठो रहेछ, मिठो लागेन किन?
दुध बिस्कुट नै मिठो हुन्छ।
अनि यो दुध बिस्कुट त हो त के हो त?
भाग लगाउँछु अब।
अब संस्कारले नाटक गर्न थाल्यो है, अब मलाई रिस उठ्न थाल्यो नि।
साथीहरू, आज म खाजा बनाउन गइरहेको छु। मैले टमाटर पनि काटिसकेँ, हाम्रो यता भात पनि पाकिसकेको छ, मासु पनि पाकिसकेको छ। म त्यही पनि बनाउन सिकिरहेको छु। आज बाबा हजुरलाई कस्तो हुन्छ
बाबा हजुर सुप्रियाको बर्थडेमा जानुभएको छ। यो मामु छोराको लागि मात्रै हो,
यो समाते।
मामु छोरालाई मात्रै मिठो बनाएर पकाउने ल। हामीलाई त जस्तो भए नि मिठो लाग्छ होइन।
अब म बेसार हाल्न गइरहेको छु।
मासु खरिसक्यो त?
खरिसक्यो के अरे।
ल ल,
अब नुन पनि हाल्दैन,
नुन होइन मसला हाल्दै नि, मसला एक चम्ची मसला हाल, हाल नि सबै।
यो
परेको त छैन, के सिक्नु यस्तो मान्छेलाई नि सिक्ला त।
अनि नुन अलिकति,
स्वाद अनुसार नुन भन न।
स्वाद अनुसार नुन अनि अलिकति यो
खै यस्तो पाराले त कहिले पकाउनु, दिक्क पो लाउने रहेछ।
ल भइसक्यो त। दिछ चम्ची।
र र र र मामु अलि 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 त मामुले हेल्प गर्न मिलिहाल्छ नि।
अच्छा,
त्यो टमाटर हालिदिउ ल,
यो बेसार पनि हाल्दैन,
बेसार होइन त मिट मसला। ए डढ्न लागिसक्यो, प्याज डढिसक्यो, छिटो हाल लु।
केरा हालौँ।
ए छोरोले खुब पकाउने रहेछ, छिटो गर लु। त्यसलाई राखिदिउ। त्यो डाडुको पनि हालिदिउ अदुवा लसुन अलिकति, तिनीहरू सबै झरिहाल्यो।
डल्लै डल्ला
अब तातो छ खोइ, अघि मैले ह्याङ्की ल्याऊ भनेको थिएँ त ल्याएनौ, खोइ त अनि कहाँ फाल्यो टमाटर?
ल्याएको पोल्ला डल्ला। यो ह्यान्की
बाक्लो बनाएर समाउनु पऱ्यो नि त, पोल्यो भने त बर्बाद हुन्छ त फेरि।
एउटा
यसले गर न, यसले सजिलो हुन्छ होइन र कि त्यसैले गर्ने? बिस्तारै।
पानी पनि हाल्नुपर्छ होइन,
पानी अहिले एकछिनमा। मुख जति चाहिँ छोपेको छ भिडियोमा के चाहिँ आउनु र लु।
बेसार होइन।
बेसार होइन, पखान एकछिन पानी छिर्पाएर त लु मामा एकैछिन चलाइदिन्छु। अलिअलि चलाउनु त पाउँछु होला नि मामुले। पानी ल्याएर लु।
खुट्टामा हेर्नु साथी
के छ? ए यसो के अरे मिट मसला हाल ल अलिकति, हाल न हाल। तिमीलाई खाना बनाउन मन लाग्छ हो? भोलि पर्सि कुक बन्छ कि क्या? मिठो खाना बनाएर आफ्नो मामुलाई खुवाउँछ हो?
हाल्नु।
अहिले होइन, चलाउ न, पानी हाल्नाले हतार पऱ्यो।
ठुलो भएपछि मिठो खाना बनाएर मामुलाई खुवाउँछ हो।
त्यही भनेर त सिकेको त खाजा बनाउनु।
हो, मामु बिरामी हुँदा कहिले काहीँ काम लाग्छ नि है। अब त ठुलो पनि त भइसक्यो नि। कति वर्षको भयो अरे मेरो छोरो?
8।
8 वर्षको भयो होइन? ल ल, सिक्नुपर्छ यसो कहिलेकाहीँ है।
कुखुरा काट्न पनि सिकाइदिनु न बरु।
कुखुरा काट्न पनि सिक्ने? ल, पढ्न चाहिँ सिक्ने कि नसिक्ने?
सिक्ने, पढ्न त आइसक्यो।
आइसक्यो?
एसएलसी पास गरेपछि काम गरिदिने।
के काम गरिदिने एसएलसी पास गरेपछि?
काम, सबै काम
मामुको काम गरेर बस्ने? अनि केही बन्ने उद्देश्य छैन? केही बन्ने मतलब कि के बन्ने त ठुलो भएपछि?
छ। एसएलसी पछि बिए गर्छु, ए एमबिए गर्छु।
एमबिए?
खालि बिए भन्न आउँछ।
के थाहा पहिले बिहे नै गर्छ कि, डर पो लागेको मलाई त। एसएनसी भन्ने चाहिँ कसले दिन्छ? एसएनसी
एसएलसी त म दिँदिनँ,
के हो? एसएनसी भने भन न, के हो भन।
12 कक्षामा पुगेपछि सिकाउनुहुन्छ।
12 कक्षामा एसएनसी भनेको
एसएलसी ए 10 क्लासमा सिकाउनुहुन्छ।
के सिकाउनुहुन्छ त भन न।
एसएलसी मलाई पनि थाहा छैन, पढेको छैन नि त अहिले एसएलसी।
एसई दिन्छु भन्न खोजेको होला, एसएनसी एसएनसी भन्छ। एसएलसी भनेको चाहिँ मामुहरूले दिएको पहिले, अहिले चाहिँ एसइई, बुझ्यो? ल मजाले पाक्दैछ, मसला पाक्नु पर्यो नि सबै थोक। छोप्नलाई अब थाल छैन।
पानी हालेपछि पो छोप्ने हो त, पानी हालेपछि।
अन्त सानो फेरि तिमीलाई भाइ उठाउने होला, के गर्ने? सानो प्लेट लिएर आउनु, सानो उता उता ए त्यहीँ रहेछ नि, लिएर आउँदै। ल माथिबाट राखिदेऊ एकछिन, पोल्लाई अर्को हातले हो, एकैछिन राखिदेऊ।
मेरो नयाँ गिटारको स्किल्स दामी छ, अहिले म बजाउने छैन। इस मेरो भाइ सुतिरहेछ, उठ्छ। इस मैले आज केही गर्नु भ्याएको छैन, आउनुहोस्, केही गर्नु भ्याएको छैन मामुजी, साँच्चीकै।
कस्तो केही गर्नु भएको छैन?
त्यो म्याटिस पनि भित्र ल्याउनु पाएन।
कामले बिजी भयो? कामले हो, के साह्रो कामले बिजी भएको त त्यसो भए गर न त आफ्नो काम, हुँदैन? ओहो डढिहालेछ नि मामु, हालिदियो है पानी। ल लु छिटो आऊ, डढो डढो डढो, मसला डढिसक्यो। अलिअलि हाल हाल अब
खल ल,
खलल त धेरै होइन, मामु छोरालाई पुग्ने भयो भयो भयो।
तल परिहाल्यो
यो यसले समातेर
नि। भयो के हो डढ्यो चाहिँ? के हो
डढेको छैन।
के हो?
के डढेको छ?
पानी मात्रै आउँछ।
पानी त आउँछ त नि। अब यही अब यस्तो यति भयो होइन यो। अनि अब यसले ढक्कनले छोपिदिने, एकछिन उम्लिन्छ। अनि मेरो छोराले कस्तो खाजा बनायो, कस्तो तरकारी पकायो अनि थाहा हुन्छ।
म आफ्नो काम गरेर आइहाल्छु है। हस्, अब साथीहरू खाजा पाकिसकेको छ, अब हामी खाजा खान गइरहेछौँ।
मेरो
खाजा चाहिँ मैले पकाउने अनि पकाउने पस्किने चाहिँ मेरो प्यारोमा बजु माया गरिदिन्छु। मासु चाहिँ पाकिसकेको छ, ग्यास निभाइदिउँ होइन।
भाइ रुन थालिसक्यो।
अनि मेरो भाइ मलाई दुःख दिन खोजिरहेछ होइन सानो, त्यही खोजेको होइन। दादाले खाजा नखाओस्, मलाई हेरेर बसोस्। म चाहिँ खाजा हात धोइसकेँ, अब म चाख्ने छु।
आफूले पकाएको खाना कस्तो रहेछ? बिस्तारै तातो होला। मिठो बनाएन चाहिँ क्या हो छोरोले?
कति मिठो,
मिठो छ
अलि नुन धेरै भएको जस्तै छ,
हो र? यता पानी पोखेला फेरि।
तर ठिकै छ।
ठिक छ। अहिले मामु नि खान्छ अनि कस्तो पकाएछ त छोरोले अनि थाहा हुन्छ।
सानो छोराको हल्लै बढी भइहाल्यो आज, के गर्नु के गर्नु र मेरो साना, तिम्रो हल्लै बढी भयो नि त। ममुले केही काम गर्न दिएन हो त। मिठो, धेरै मिठो त बनाएन होला। बाबा हजुर बर्थडे खान गइहाल्नुभयो होइन? मासु
काँचो।
काँचो चाहिँ कसरी हुन्छ? त्यस्तो रातो हुन्छ खरियाको मासु काँचो हुन्छ कहीँ? बौला हो क्या हो? काँचो भनेको छ त्यत्रो बेर पकाएको मासु काँचो मासु खाने गरेछ हो। मलाई फेरि यस्तो गरेको मन पर्दैन नि मलाई, मान्छेहरूले अति गरेको।
खरियाको त मिठो छ।
हुन्छ साथीहरू, मैले पनि लिइसकेको छु आज मेरो छोराले पकाएको खाना खानाको लागि। हुन्छ, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि पनि नयाँ भिडियोको साथमा हामी आउने नै छौँ। तबसम्मको लागि नमस्कार।
बाई।